म सुरेन प्रधान, केएफसी को वर्किङ प्रेसिडेन्ट अनि सुकना गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनको म जेनरल सेक्रेटरी र सम्पूर्ण फुटबल प्रेमी महानुभावलाई हाम्रो पक्षबाट यो दिपावलीको अग्रिम शुभकामना दिँदै म फुटबल अर्गनाइजिङ कमिटीहरूलाई एउटा सानो सन्देश लिएर तपाईँहरूमा समक्ष यसरी च्यानलमा आएको छु। यसलाई तपाईँहरूले अन्यथा नलिनुहोला। जति पनि फुटबल अर्गनाइज भइरहेको छ अहिले पहाडको कुना काचा तराई डुवर्सतिर, यो एकदमै राम्रो कुरो हो। हाम्रो युवा भाइ बहिनीहरूले, भाइहरूले त्यहाँनिर खेल्नु पाउँछ, उनीहरूले एक्सपोजर पाउँछ र यसमा यसरी जब जब खेल्नु पाउँछ तब मात्र हाम्रो नानीहरू बाहिर आउँछ। र यस्तो यस्तो खालको टुर्नामेन्टहरूमा तपाईँहरू जस कसैले पनि अर्गनाइज गर्नुहुन्छ त्यहाँनिर लोकल क्लबहरूलाई तपाईँहरूले चान्स दिनुपर्छ। लोकल फुटबल क्लबहरू जस्तो पहाडबाट युकेएफसी छ, रङ्गुल युनाइटेड छ है, यो तपाईँको हिमालयन स्पोर्टिङ क्लब, अरू दार्जिलिङको अरू अरू क्लबहरू छ जसले वर्षैभरि ट्रेनिङ गराउँछ। जस्तो कालिम्पोङबाट एपेक्स छ, सेयर छ, अनि सिलगढीबाट जसरी हामीले केएफसी कञ्चनजङ्घा फुटबल क्लबले पनि वर्षैभरि नानीहरूलाई ट्रेनिङ गराउँछौँ। त्यसको कारण हो कि हामीले जग्गा जग्गामा गएर टुर्नामेन्ट खेलेर हाम्रो नानीहरूलाई एक्सपोजर दिलाउनुको लागि चाहिँ हामीले यसरी ट्रेनिङ गराउँछौँ। र यस्तो यस्तो क्लबहरूलाई तपाईँहरूले आए अर्गनाइजिङ कमिटीले त्यो टुर्नामेन्टहरूमा इन्ट्री दिनुभयो भने चाहिँ त्यहाँ खेल्दाखेरि नानीहरूले अगाडि एक्सपोजर पाउँछ र त्यो नानीहरू अगाडि उठ्न सक्छ। र तपाईँहरूले त्यसरी लोकल क्लबहरूलाई पनि तपाईँहरूले ध्यान दिनुपर्छ र तपाईँहरूले त्यो टुर्नामेन्टहरूमा इन्ट्री दिनुभयो भने चाहिँ उनीहरूले पनि खेल्न पाउँछ र नै त्यो नानीहरू अगाडि बढ्न सक्छ। र अहिले भर्खरै मङ्पु गोल्ड कपको फिक्चर देखियो, त्यसमा केएफसीले समेत इन्ट्री पाएन रहेछ, जबकि केएफसी मङ्पु गोल्ड कप खेलेको 2015बाट हो। त्यति बेलामा मलाई त्यो मङ्पु गोल्ड कपको चिफ कोअर्डिनेटर बनाएर पुर्याउने स्वर्गीय एनके बराइलीज्यू हुनुहुन्थ्यो। अनि त्यसै वर्षबाट हामीले मङ्पु गोल्ड कप खेलेर आएको। र तर दुःखलाग्दो कुरो यो वर्षमा मङ्पु गोल्ड कपमा केएफसी जो एउटा प्रतिष्ठित फुटबल क्लब हो उसले पनि इन्ट्री पाएन, बडो दुःखलाग्दो कुरो। हामीले त्यसरी 2015बाट मङ्पु गोल्ड कप खेलेर आएको, तर यो वर्षको जब फिक्चर आउट भयो त्यहाँ हेऱ्यौँ हामीले मङ्पु गोल्ड कपमा केएफसीले इन्ट्री पाएन रहेछ। बडा हामी दुखित भयौँ र मैले श्रद्धेय भाइ गगन राईज्यूलाई कन्ट्याक्ट गरेँ। उहाँले बताउनु सक्नु भएन के कारणले हो भनेर। उहाँले मन्जय गुरुङ भाइ हुनुहुँदो रहेछ, स्नेही भाइ मन्जय गुरुङ जो अहिलेको प्रेसिडेन्ट हुनुहुँदो रहेछ, उहाँले पनि सेटिस्फाइड रिप्लाई मलाई दिनु सक्नु भएन र मैले छोडिदिएँ। त्यसपछि मैले हेरेको थिएँ त्यहाँनिर युकेएफसी खरसाङले इन्ट्री पाएको रहेछ। मलाई खुसी लाग्यो किनभने एउटा युकेएफसी खरसाङ पहाडको एउटा प्रतिष्ठित फुटबल क्लब पनि हो अनि उनीहरूले पनि हामी जस्तै वर्षभरि नानीहरूलाई ट्रेनिङ गराउँछ र उनीहरूले इन्ट्री पाएछ, मलाई ठिकै लागेको थियो। तर जब फेरि दोस्रो फिक्चर निस्क्यो, यो डेट पोस्टपोन भएपछि 10 अक्टोबरको जग्गामा 14 अक्टोबरबाट हुन्छ भनेर जुन उहाँहरूले एउटा फिक्चर जारी गर्नुभयो, त्यसमा फेरि युकेएफसी खरसाङको नाम देखिनँ मैले पनि। म पनि आश्चर्यचकित भएँ, के भएछ युकेएफसीले खेल्नु नभ्याउने पो हो कि भनेको त हिजो बल्ल उहाँहरूले पनि एउटा प्रेस मिट गर्नुभएछ, त्यही दुःख पोख्नु भएको छ उहाँहरूको नाम हटाइयो भनेर। यो साँच्चै नै अलिकति मनमा चोट लाग्ने कुरो भयो। यस्तो कुनै पनि अर्गनाइजिङ कमिटीले यस्तो किसिमको घटना नहोस्, नदोहोरियोस् भन्ने म चाहन्छु। र हाम्रो यो जतिवटा फुटबल टुर्नामेन्टहरू छ त्यसमा हाम्रो स्थानीय खेलाडीहरूले खेल्नुपर्छ, स्थानीय क्लबहरूले खेल्नुपर्छ। जसले चाहिँ वर्षभरि नानीहरूलाई ट्रेनिङ गराउँछ त्यो क्लबहरूले खेल्नुपर्छ र नै नानीहरू अगाडि निस्किन्छ है। हामी सँगसँगै आमुक्त परिवार पनि छ, उनीहरूले पनि गराउँछन् ट्रेनिङ जसो तसो। र त्यो ट्रेनिङ नै गरेको क्लबहरूले त्यहाँ खेल्नु पाएन, लोकल क्लबहरूले त्यहाँ खेल्नु पाएन, लोकल खेलाडीले त्यो टुर्नामेन्टै खेल्नु पाएन भने चाहिँ त्यो टुर्नामेन्ट अर्गनाइज गर्नुको कुनै उद्देश्य हुँदैन। त्यो विदेशी खेलाडी र बाहिरको टिम क्लबहरूलाई मात्रै ल्याएर खेलाउने भने चाहिँ त्यो चाहिँ जस्ट एउटा इन्टरटेनमेन्ट मात्रै हो, त्यो अरू केही होइन। तसर्थ म सम्पूर्ण आयोजक समितिलाई रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले यो कुरोलाई ध्यान दिएर लोकल क्लबहरूलाई पनि तपाईँहरूको टुर्नामेन्टमा मौका दिनुभयो भने चाहिँ स्थानीय खेलाडी अगाडि निक्लेर जान्छ, नभए हाम्रो स्थानीय खेलाडीहरू यहीँ झ्याप्प बस्छ। यसैको निम्ति म तपाईँहरू सबैलाई बिन्ती गर्न चाहन्छु। धन्यवाद।